दसैँमा मासु खायो खायो वाक्कै भइरहेको होला सबैजनालाई, तर त्यसको लागि चाहिँ मैले चाहिँ के रोपेको थिएँ
साथी हो, विन्टरको हरियो मकै चाहिँ यसरी खानु पाउँछ है। हेरौँ है हरियो।
भन्दाखेरि विन्टरको मकै चाहिँ एकदमै टेस्टी हुन्छ। विन्टरको हरियो मकै चाहिँ एकदमै सम्पूर्ण साथीहरू, र आज चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि दसैँमा मासु खायो खायो वाक्कै भइरहेको होला सबैजनालाई, तर त्यसको लागि चाहिँ मैले चाहिँ के रोपेको थिएँ म र बाबाले भन्दाखेरि चाहिँ दसैँमा वाक्कै हुन्छ भनेर हामीले मकै रोपेको थियो, हरियो मकै अब पोलेर खानुपर्ने हुन्छ।
हेलो गुड इभिनिङ।
हेर्नुहोस् है साथी, अलिकति भए पनि हरियो मकै छ, तर यसपालि अलिकति झन्डै झन्डै ढिलो भयो क्या। हेर्नुहोस् है हरियो मकै, यहाँ हेर्नु है, यहाँ हेर्नु है साथी, यहाँ हेर्नु है मकै चाहिँ यहाँ पनि अलिक सुकेछ पो कसै कसै चाहिँ। लु हेर्नु त, यी बाँदरले यता पनि दारेछ यी। यहाँ छ, अस्ति एक दुईवटा बाँदरले टिपेर लगेको थियो। र सँगसँगै हेर्नुहोस् है, यहाँ सानो बोटले भए पनि ड्रागन फ्रुट फलेर पनि पाकिरहेको रहेछ। हेरौँ है, हेरौँ है, अब चाहिँ यो पनि खाइन्छ। यो लु है साथी हो, समयको अनुसार फलहरू यसरी रोपिराख्नुपर्छ, रोप्यो भने यो पाराले खानु पाइन्छ हो। र भिडियोलाई सेयर पनि गरौँ है। तपाईँहरूले विन्टरको मकै खानु भएको छैन भने चाहिँ को कोले खानु भएको छ, को कोले खानु भएको छैन कमेन्ट पनि गरौँ होला। किन भन्दाखेरि विन्टरको मकै चाहिँ एकदमै टेस्टी हुन्छ। विन्टरको हरियो मकै चाहिँ एकदमै टेस्टी हुन्छ र को कोले खानु भएको छ भएको छैन तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् होला है। र भिडियो हेर्दै गर्नुहोस् होला, भिडियो बनाउँदै गर्नेछु, किन भन्दाखेरि टाइम निकालेर भए पनि बनाउँदै गर्नेछु। बिजी छु, बिजी चाहिँ हो, आज धेरै कामहरू भएको छ। र धेरै धेरै धन्यवाद छ, भिडियोलाई सेयर पनि गरिदिनु मन पर्यो है।
लु है साथी हो, विन्टरको हरियो मकै चाहिँ यसरी खानु पाउँछ है। हेरौँ है हरियो मकै विन्टरको। र यसपालि विन्टरमा चाहिँ हामीले पहेँली मकै पनि रोपेको थियौँ, त्यही कारणले हेर्नुहोस् त पहेँलो छ। विन्टरको चाहिँ हरियो मकै। को कोले विन्टरको खानु भएको छ हरियो मकै कमेन्ट चाहिँ गरौँ है। हेरौँ है साथी, हुन्छ।